Shikha, I love you. Please अब त मलाई एक्सेप्ट गर।
कतिपटक भनिसके मलाई त मन पर्दैन भनेर। कुरा बुझ्दैनस्, कुरा बुझ्दैनस्, कुरा बुझ्दैनस्।
लौ, के भयो रमिला?
हेर्नुस् न दाइ, प्रवीण भन्ने एउटा कलेजको केटा छ, जतिखेर पनि मेरो पछि लागेको लागेको गर्थ्यो। मैले त कतिचोटि भनिसकेँ मलाई त मन पर्दैन भनेर। उसले नै मेरो फोटो भिडियोहरू कस्तो कस्तो बनाएर ब्ल्याकमेल गर्न खोज्दैछ दाइ। यदि उसले भनेको मानेन भने त्यो सबै फोटोहरू उसको साथीहरूलाई पठाइदिन्छु भनिरहेको छ। यदि यस्तो भयो भने त म कलेज जानु त के, मरिदिन्छु।
एकछिन उता हेर त मसँग। हेर रमिला, अब हामीले प्रहरी चौकी गएर प्रहरीको सल्लाह बमोजिम जानुपर्छ। तिमी टेन्सन नले त, त्यसले तिमीलाई केही पनि गर्न सक्दैन। बरु तिमी यस्तो गर न, तिमी त्यो केटालाई केही कुरामा भुलाइराख। हामीलाई यस्तो बेला सहयोग गर्ने भनेको प्रहरी मात्रै हो। म एकछिनमा आउँछु, तिमी रेडी हुँदै गर ल है।
कहाँ जान लागेको तिमीहरू? अनि रमिला, के भयो? किन रोएकी तिमी?
मम्मी।
के भयो? के भयो? के भयो?
मम्मी, तपाईँ बहिनीलाई लगेर पुलिस स्टेसन जानु।
अनि त?
मलाई कसैसँग माफी माग्न जानु छ।
तपाईहरु प्रहरी चौकी आएर एकदमै सही काम गर्नुभयो। अहिले नेपालमा साइबर अपराध निकै नै बढेको छ। नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत देशव्यापी जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। अहिले म यही विषयमा क्लास लिनको लागि एउटा कलेज पनि जाँदैछु। तपाईहरु चिन्ता नगर्नुहोस्। नेपाल प्रहरीले घटनाको सत्य तथ्यलाई छानबिन गरी तपाईलाई न्याय दिलाउन प्रयास गर्नेछ।
साइबर अपराधको बारेमा कुराकानी गर्नेछौँ। साइबर अपराध भनेको चाहिँ कम्प्युटर, इन्टरनेट वा कुनै पनि डिजिटल माध्यमलाई प्रयोग गरेर गरिने गैर कानुनी काम हो। यस्ता कामहरूले हाम्रो व्यक्तिगत जानकारी, हाम्रो सम्पत्ति र हाम्रो सामाजिक प्रतिष्ठानलाई ठूलो नोक्सान पुर्याउन सक्छ। सार्वजनिक वाइफाईको प्रयोग गरेर आफ्नो ब्याङ्किङ या त कुनै पनि व्यक्तिगत जानकारीको कुनै पनि काम नगरौँ। यसले तपाईँको डेटा चोरी हुन सक्छ। आफ्नो अनलाइन खाताहरूलाई सुरक्षित तथा सुनिश्चित राख्नको लागि तपाईँले आफ्नो पासवर्डहरूलाई लामो, जटिल र अल्फान्युमेरिक प्रयोग गर्नुहोस्। साथसाथै थप सुरक्षाको लागि सधैँ आफ्नो टु फ्याक्टर अथेन्टिकेसनलाई अन राख्नुहोस्। तपाईँहरूको फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबर जस्ता सामाजिक सञ्जालहरूमा कुनै पनि नचिनेको स्रोतबाट कुनै प्रकारको मेसेज आयो र त्यसमा कुनै लिङ्क छ भने त्यो लिङ्कलाई नथिच्नुहोला। यो ह्याकरहरूले पठाएको हुन सक्छ। तपाईँको ब्याङ्कले तपाईँलाई कहिले पनि ओटिपी कोड माग्दैन। त्यसैले कसैले तपाईँलाई फोन गरेर कुनै प्रकारको कोडहरू माग्ने काम गरिरहेको छ भने आफ्नो कोड कहिले पनि कसैलाई पनि नदिनुहोला। हजुर, भन्नुहोस्।
अनि यदि हामीले सतर्कता अपनाउँदा अपनाउँदै पनि साइबर अपराधको शिकार परियो भने चाहिँ के गर्ने?
यदि तपाईँको ब्याङ्क खाता वा वित्तीय विवरण चोरी भएको छ भने तपाईँले तुरुन्तै आफ्नो ब्याङ्कलाई जानकारी गराइहाल्नुहोस् र आफ्नो खाता बन्द गराउनुहोस्। तपाईँको कुनै खाता ह्याक वा तपाईँको पासवर्ड चोरी भएको छ भने तुरुन्तै तपाईँले आफ्नो सबै पासवर्डहरू चेन्ज गराइहाल्नुहोस्। र यदि तपाईँ कुनै साइबर अपराधमा पर्नुभएको छ भने चाहिँ तुरुन्तै नजिकको प्रहरी कार्यालयमा गएर जानकारी गराइहाल्नुहोस्। नेपाल प्रहरीको साइबर ब्युरोले यस प्रकारका अपराधहरूको अनुसन्धान तथा समाधान गर्छ। ल, अब सबैजनाले इन्टरनेट तथा सामाजिक सञ्जालको सही प्रयोगको बारेमा जानकारी त पाइहाल्नुभयो। साथसाथै साइबर अपराधबाट कसरी जोगिने भन्ने कुरामा पनि सबैजना सधैँ सजग बन्नुहोस् है त। हस् त, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।